Hello everyone, welcome back to this YouTube channel. यदि तपाईहरू टियु स्टाफ नर्सको इक्जाम दिने तयारीमा हुनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्त्यसम्म हेर्नुहोला। यसपालि टियु सर्भिस कमिसनले ठूलो सङ्ख्यामा स्टाफ नर्सको लागि विज्ञापन गर्यो, जुन टियु टिचिङ हस्पिटल महाराजगञ्जमा पोस्टिङ हुने पर्मानेन्ट स्टाफ नर्सको लागि गरिएको विज्ञापन हो। स्टाफ नर्ससँगै नर्सिङ अफिसर लगायत विभिन्न पोस्टको विज्ञापन भएको थियो। विज्ञापन चाहिँ फागुनमा भएको थियो, जसको फर्म भर्ने म्याद सकिसकेको छ। अब धेरैजनाले फर्म भर्नुभएको छ होला। विज्ञापन फागुनमा भए पनि त्यसको इक्जाम कहिले हुने भन्ने चाहिँ फिक्स भइसकेको थिएन, किनकि विज्ञापन हुँदाखेरि इक्जामको डेट सार्वजनिक भएको थिएन, पछि प्रकाशित हुने भन्ने थियो। अब खासमा त त्यही बेलादेखि राम्रो तयारी गर्नुपर्ने हो, तर त्यस्तो हुँदैन, रियालिटीमा त्यस्तो हुँदैन। किनभने धेरैजनाको कस्तो हुन्छ भने इक्जामको डेट आइसकेपछि मात्रै पढ्ने बानी हुन्छ, त्यही पनि टियुको इक्जाम कहिले हुन्छ भन्ने टुङ्गो हुँदैन। अनि त्यस्तो टुङ्गै नभएको इक्जामको लागि प्रिपरेसन गरेर बस्ने धेरैजनाको फुर्सद पनि हुँदैन, कता कता मिलिरहेको हुँदैन। अब त इक्जाम डेट सार्वजनिक भइसक्यो, टाइम पनि राम्रै दिएको छ। अब यो जुन बाँकी टाइम छ, यो टाइममा पढेर, करिकुलम अनुसार पढेर सकाएर अनि कम्पिटिसनमा नाम निकाल्नु पर्ने छ। त्यसको लागि अब यो जुन बाँकी टाइम छ, 5 हप्ता जति बाँकी छ, यो टाइममा तपाईहरूले त्यो करिकुलम अनुसारको भ्याउने गरी विशेष किसिमको कोर्स बनाएको छ। अनि यो कन्टेन्ट थ्रु जानुभयो भने तपाईहरूले यो टाइममा पढेर पनि भ्याउनुहुन्छ र तपाईहरूको एकदमै राम्रो प्रिपरेसन हुन्छ। अब यो विशेष किसिमको कोर्सको लागि बुझ्नको लागि भने यो भिडियो तपाईहरूले अन्त्यसम्म हेर्नुहोला, म यसको बारेमा डिटेल भन्नेछु है त। अब अहिले आएर जुन बाँकी टाइम छ, यो बाँकी टाइममा तपाईले क्लास लिने सोच्नु भएको छ भने क्लास पनि भर्खर सुरु भएको छ, तपाईले जोइन गर्न सक्नुहुन्छ। भर्खर नयाँ ग्रुप सुरु भएको छ, त्यसमा जिरोबाटै सुरु हुन्छ र यो बाँकी रहेको टाइममा सबै कभर हुन्छ है त। अथवा तपाईले कतै अन्त पनि बुझ्न सक्नुहुन्छ, कहाँ तपाईलाई ठिक लाग्छ, आफूलाई इफेक्टिभ लागेको क्लास तपाईले जोइन गर्न सक्नुहुन्छ। तर क्लास जोइन गर्न तपाईको टाइम मिल्दैन, जब छ अथवा अरू विभिन्न कारणले गर्दा। अब क्लास जोइन गर्ने भनेको त अनलाइन हो, फिजिकल क्लास त टाइम मात्रै जान्छ हैन, त्यही भएर जता गरे पनि अनलाइन हो जोइन गर्ने त। तर विभिन्न कारणले तपाईले जोइन गर्न भ्याउनुहुन्न भने त्यसको लागि चिन्ता गर्नु पर्दैन, किनभने क्लासमा हुने सबै कन्टेन्ट चाहिँ क्लासको जस्तै गरी त्यो क्लासलाई नै रेकर्डिङ गरेर भिडियो कन्टेन्ट बनिएको छ। त्यो हेर्नु र क्लास जोइन गर्नुमा केही फरक हुँदैन। त्यसरी जम्मै करिकुलम अनुसारको सबै कभर हुने गरी भिडियो कन्टेन्ट छ, त्यो चाहिँ सुरुदेखि हेर्नुभयो भने क्लास जोइन गर्यो जस्तै इफेक्टिभ हुनेछ। अब त्यसपछि कुरा रह्यो बुक। अब टियुको लागि छुट्टै बुक किन्ने कि नोट के पढ्ने, बुक कुन किन्ने, नयाँ बुक छ कि भन्ने हुन्छ धेरैजसो। अब अहिले तपाईले बुक किन्नुभयो भने बाँकी टाइममा त्यो ठुलो ठुलो बुकहरू पढेर भ्याउन गाह्रो हुन्छ। अब नोटहरू बुकको लागि त्यस्तो चिन्ता गर्नु पर्दैन। यो कन्टेन्ट थ्रु जानुभयो भने यसबाट नै तपाईलाई मोर देन इनफ हुन्छ। त्यही भएर यो कन्टेन्ट भयो भने बुकको आवश्यकता पनि नपर्ला, त्यस्तो छुट्टै बुक किनिरहनु पर्दैन। र यो कन्टेन्ट थ्रुबाट जानुभयो भने अलमोस्ट सबै कुरा कभर हुन्छ, करिकुलममा भएको सबै कुरा कभर हुन्छ। अब यसमा के के छ त भन्दाखेरि पहिला त करिकुलम वाइजको टपिक है त, करिकुलममा जति पनि त्यो टपिकहरू छ, भित्रको स्मल स्मल टपिक छ जुन, त्यो सबै टपिकको रेकर्डिङ हुन्छ। त्यो सबै टपिकको रेकर्डिङ हुन्छ, तपाईहरूले सबै हेर्नुपर्ने हुन्छ, एकदमै कन्सेप्ट क्लियर हुने खालको रेकर्डिङ हुन्छ। त्यसपछि एमसिक्यू बेस्ड मोडेल इक्जाम हुन्छ। अब हरेक दिन दुईटा सेट एमसिक्यू आउँछ, दुईवटा सेट एमसिक्यू आउँछ। त्यो चाहिँ इक्जामको जस्तै, इक्जाम दिए जस्तै तपाईले सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यो तपाईले सबमिट गर्ने बित्तिकै त्यसको कति स्कोर आयो, तपाईको 50वटा एमसिक्यू हुन्छ हैन, 50वटा एमसिक्यूमा कति स्कोर आयो भनेर तपाईले हेर्न मिल्छ। अनि त्यसपछि त्यो एमसिक्यूको बेस्डमा हामी डिस्कसन गर्छौँ, त्यो रेसनल डिस्कसन हुन्छ। कुन एमसिक्यूको आन्सर किन त्यो भएको, किन अर्को भएन भन्नाले त्यो क्वेसन र अप्सन राम्ररी बुझ्ने र किन आन्सर भयो त्योबाट एमसिक्यूलाई कसरी एप्रोच गर्ने भन्ने प्र्याक्टिस हुन्छ। अनि त्यो चाहिँ क्लासमा हुन्छ। अब त्यो छुट्यो तपाईँको कुनै कारणले भन्यो भने त्यसको पनि रेकर्डिङ अभाइलेबल हुन्छ। त्यसपछि सब्जेक्टिभ क्वेसन, अर्को इम्पोर्टेन्ट पार्ट भनेको सब्जेक्टिभ क्वेसन हो। सब्जेक्टिभ क्वेसनको लागि हामी करिकुलम वाइज हरेक टपिकको पोसिबल क्वेसन प्र्याक्टिस गर्छौँ। ठ्याक्कै दिनमा यति क्वेसन पढेर सकाउने भन्ने हाम्रो टार्गेट हुन्छ, त्यति क्वेसन हामी प्र्याक्टिस गर्छौँ। एकदम थ्रोली हामी सब्जेक्टिभ हेर्छौँ र त्यसको पिडिएफ अनलाइन नोट हुन्छ, त्यो सेयर हुन्छ, त्यो पढेर चाहिँ सकाउनु पर्ने हुन्छ। ओके, अब यो चाहिँ करिकुलम है त। अब यो करिकुलम कस्तो छ भने 50वटा एमसिक्यू आउँछ एक एक नम्बरको, जुन चाहिँ 50 मिनटमा सकाउनु पर्ने हुन्छ। एक एमसिक्यूको लागि 1 मिनट छ, यो टाइम ठिकै हो। त्यसपछि सब्जेक्टिभ क्वेसन चाहिँ 10वटा आउँछ 5-5 नम्बरको, भन्नाले यो सर्ट क्वेसन आउने छ। यसमा 1 घन्टा 45 मिनट भन्यो भने 10वटा क्वेसनलाई एउटा क्वेसनलाई 10 मिनट छ, एक क्वेसनलाई 10 मिनटमा सकेर लगभग 10वटा क्वेसनलाई 1 आवर 45 मिनटमा सकाउनु पर्छ है त। यसरी टोटल 100 मार्क्सको छ, एकदम सर्ट एन्ड स्विट छ इक्जाम सिस्टम चाहिँ है त। अब यसमा जुन यो करिकुलमहरू छ नि, जस्तो यो fundamental, applied science, medical surgical, अनि community nursing, midwifery, gynae, pedia, mental, अनि त्यसै गरी लिडरसिप, अनि यो सेवा सम्बन्धी ऐन नियम भनेर 10वटा भागमा डिभाइड गरिएको छ। अनि यो 10वटाको क्वेसन कहाँबाट कति सोध्ने भन्ने पनि छ है त। अब जस्तो कुनबाट कति क्वेसन भनेर त्यसरी छुट्याएको छैन एमसिक्यूको लागि, तर 10वटाबाटै 50वटा सोध्ने भन्यो भने एभरेजमा एउटा टपिकबाट 5वटा जति एमसिक्यू आउने देखिन्छ। अब कुनै ठुलो टपिक छ भने अलि बढी आउला, कुनै सानो टपिक छ भने अलि कम आउला। जस्तो मेडिकल सर्जिकलबाट अलि बढी आउला भने फन्डामेन्टलबाट अलि कम आउला, अनि मेन्टल हेल्थबाट अलि कम आउला। त्यसरी एभरेजमा एउटाबाट 5वटा जस्तो आउने देखिन्छ। त्यसै गरी यो सब्जेक्टिभमा पनि हेर्नु 10वटाबाटै आउने भनेको छ, कुनबाट कति भनेर छुट्याएको छैन, 10वटाबाटै सोध्छ भन्यो भने एउटा क्वेसन यो सेवा सम्बन्धी ऐन नियमबाट पनि आउँछ कि जस्तो छ, तर ठ्याक्कै आउनै पर्छ भन्ने चाहिँ छैन, तर राखेको भएर यसबाट पनि सब्जेक्टिभ आउन सक्छ। यसरी 10वटा सब्जेक्टिभ क्वेसन आउँछ। यो चाहिँ करिकुलम भयो। अब यो करिकुलम अनुसारको म तपाईँहरूलाई कन्टेन्ट कसरी बनेको छ भनेर त्यो देखाउँछु है त। ल, अब तपाईँहरूले चाहिँ क्लास जोइन गरे पनि, अब क्लास जोइन गर्नु नमिले पनि यो कन्टेन्ट चाहिँ तपाईँले पाउनुहुन्छ। बेटर त क्लास जोइन गर्दा राम्रो भयो, किनभने क्लास जोइन गर्दा यो कन्टेन्ट नै पाइहाल्नुहुन्छ, क्लास पनि जोइन हुन्छ, त्यो अनुसार आफ्नो प्रिपेरेसन पनि हुन्छ। यदि त्यो मिलेन भने पनि यो कन्टेन्ट हुन्छ है त। अब यो कन्टेन्ट तपाईँलाई सेयर हुन्छ। अब यसमा खोलौँ है त, यो टियुको भयो। अब यसमा चाहिँ ल एउटा के हुन्छ भन्दाखेरि यो करिकुलम वाइज रेकर्डिङ भिडियो अब हेरौँ है त। यसमा जानुभयो भने यो 10वटा करिकुलम टपिक हो नि त हाम्रो करिकुलममा, यो 10वटाको फोल्डर हुन्छ। अब जस्तो फन्डामेन्टलमा गयौँ भन्यो भने अब फन्डामेन्टलमा चाहिँ फेरि 8वटा टपिक छ नि त। यो जस्तो अब एउटा यो नर्सिङ प्रोसेस भन्ने छ नि भिडियो, अब यो हेऱ्यौँ भने यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ 19 मिनटको छ, अनि 19 मिनटमा यो तपाईँको
पहिला गर्ने बेला मैले भनेको थिएँ नर्सिङ प्रोसेस हामी कुनै दिन बाई नर्सेस के गर्छ,
यसरी यसको डिटेल एक्सप्लानेसन सहितको पुरै पुरै कभर हुन्छ।
प्रब्लम हो।
यो तपाईँले 19 मिनटमा पुरै टपिक बुझ्नुहुन्छ, अनि यसबाट सोध्ने एमसिक्यू सब्जेक्टिभ सबै कभर हुन्छ। त्यसै गरी अब अर्को हेरौँ एउटा, जस्तो यो स्ट्रेस एन्ड कोपिङ छ, यसको पनि 45 मिनटको जति छ, यो अलि लामो छ। त्यसै गरी फर्स्ट एडको भयो, यसमा जे जे फर्स्ट एड सोध्छ सबै कभर हुने गरी करिब करिब 1 आवरको छ। त्यसै गरी method of collecting different specimen भन्ने छ, यो चाहिँ करिब करिब 1 आवरको छ। यो पनि एकदमै कन्सेप्ट क्लियर हुने गरी त्यसरी डिटेलमा बनाएको छ कि। अब यसलाई चाहिँ तपाईँहरूले एकचोटि हेरेर चाहिँ भ्याउनु पर्ने हुन्छ। यो हेर्नुभयो र त्यसपछि क्वेसन प्र्याक्टिस गर्नुभयो भने एकदमै राम्रो प्रिपरेसन हुन्छ। अब त्यसै गरी यो जस्तो अब गाइने हेरौँ, नर्सिङ केयर अफ गाइने भन्ने गयो भने यसमा पनि यो टप करिकुलम अनुसार जस्तो disorder of uterine bleeding, cystocele, rectocele, uterine prolapse, यो चाहिँ सबै यसमा हुन्छ।
है त। यसरी जस्तो यो 45 मिनटको छ, यसमा पुरै कन्सेप्ट क्लियर क्लियर हुने गरी बनाएको हुन्छ है त। त्यसै गरी अब यो सबै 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 करिकुलम अनुसारको सबै हुन्छ यसमा। त्यसपछि लास्ट यो सेवा सम्बन्धी जुन विशेष टपिक छ नि, अब यो कस्तो हुन्छ भन्दा अरू चाहिँ पढिरहेको जस्तो हुन्छ, यो चाहिँ अलि गाह्रो लाग्ने, किनभने यो नेपालीमा हुन्छ नि त, नेपालीमा हुने भएर गाह्रो लाग्ने हुन्छ। अब यसमा चारवटा टपिक हो है खासमा। एउटा त्रिवि ऐन भन्ने छ, अनि त्यसपछि त्रिवि शिक्षक कर्मचारीको सेवा सम्बन्धी नियम भन्ने दोस्रो, नेपाल स्वास्थ्य सेवा ऐन तेस्रो, नेपाल स्वास्थ्य सेवा नियमावली चारवटा छ। यो चारवटाको यो चाहिँ नोट हुन्छ पिडिएफमा। त्यसपछि यसको पनि रेकर्डिङ हुन्छ, यसलाई सिम्पल सजिलो बनाएर बनाएको रेकर्डिङ पनि हुन्छ यसको। यो चारवटा रेकर्डिङ पनि भयो, यो रेकर्डिङ पनि हेर्नुपर्ने हुन्छ। यसमा अरू त छोटो छोटो नै छ। यो त्रिवि शिक्षक कर्मचारी भन्ने चाहिँ अलि लामो छ, यसमा चाहिँ अलि टाइम लाग्छ। यसरी यो हेर्नुभयो भने यसबाट पनि धेरैवटा क्वेसन आउँछ, यो पनि कभर हुन्छ। यसरी यो कन्टेन्ट पनि तयार गरिएको छ। अनि त्यसपछि यो करिकुलममा भएको जति टपिक छ नि सबै टपिकको यो कन्टेन्ट भयो। त्यसपछि यो चाहिँ तपाईँहरूले भिडियो चाहिँ अब टाइम मिलाएर आफूले हेर्नुपर्ने हुन्छ। क्लास जोइन गरे पनि नगरे पनि एकचोटि यो टपिक सबै कभर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको करिकुलम पुरै कन्सेप्ट क्लियर हुन्छ। अब त्यसपछि अब अर्को पार्ट भनेको एमसिक्यू, किनभने त्यहाँ सोध्ने त एमसिक्यू हो, यो त बुझ्नुको लागि हो, योबाट कन्सेप्ट बनाएर अब एमसिक्यूलाई ह्यान्डल गर्ने हो होइन। अब एमसिक्यूको लागि यस्तो हुन्छ। अब एमसिक्यू जस्तो यो भयो, MCQ set 1, set 2, set 3, set 4 भनेर हुन्छ। डेली 2 सेट जति, कम्तीमा 2 सेट है, त्योभन्दा बढी पनि हुन्छ कहिलेकाहीँ। तपाईँको भाइबरमा लिङ्क आउँछ ग्रुपमा, अनि त्यो लिङ्क आएपछि तपाईँहरूले त्यसलाई चाहिँ ठ्याक्कै 50 मिनटको छ, 50वटा क्वेसन 50 मिनटमै सक्नुपर्छ है त, 50 मिनटमै सक्नुपर्छ। जस्तो यो एउटा सेट छ होइन, यो एउटा सेट हेरौँ, यो तपाईँले यसरी खोल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ भरेर अनि त्यसपछि यसरी क्वेसन हुन्छ। अब चाहिँ यो क्वेसन चाहिँ सबमिट गर्नुपर्छ, यसरी यसरी त्यो सबमिट गर्नुपर्छ। लास्टमा सबमिट गरेर तपाईँले कति स्कोर आयो भनेर त्यो चाहिँ 50वटा क्वेसन हुन्छ ठ्याक्कै है त। एउटा सेटमा 50 हुन्छ। त्यो सबमिट गरेपछि तपाईँ कति स्कोर आयो भनेर स्कोर हेर्न सकिन्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यो स्कोर अनुसार आफ्नो प्रिपरेसन कहाँ पुगेको छ भन्ने चाहिँ त्यो थाहा पाउनुहुन्छ है त। अब यो अनुसार यो तपाईँले सबमिट गरेपछि त्यसपछि यसैको हामी डिस्कसन गर्छौँ कि जस्तो यो एउटा क्वेसन छ मानौँ, यो सजिलो क्वेसन छ एउटा। अब यो अनुसार यो क्वेसनको आन्सर किन यो भयो, किन यही अप्सन भयो, अनि यो रिलेटेड अरू के के क्वेसन सोध्न सक्छ। यो क्वेसन नम्बर 3 को हामीले डिस्कसन गर्दै गर्दाखेरि यो रिलेटेड 4-5 वटा अरू सोध्न सक्ने क्वेसनहरू एकदमै बुझ्ने गरी सिम्पल ल्याङ्ग्वेजमा सिम्पल तरिकाले हामी यो डिस्कसन गरेर यसरी पढ्छौँ। त्यसपछि अब यो एमसिक्यू दोस्रो पार्ट भयो है त। अब अर्को भनेको सब्जेक्टिभ। अब जस्तो curriculum topic wise subjective PDF भन्ने छ नि यो, अब यसमा जाउँ है त। अब यसमा पनि सबै जस्तो यो हाम्रो 9वटा टपिक छ नि त, 9-10वटा टपिक छ, त्यो 10वटैको चाहिँ यहाँ पिडिएफ हुन्छ। जस्तो फन्डामेन्टल नर्सिङ भन्ने छ नि, अब यसमा गयौँ भन्यो भने यो फन्डामेन्टल नर्सिङको यो चाहिँ पिडिएफ हो है त। यसरी आफूले जुम गरेर यसरी मजाले पढ्न सकिन्छ। ल्यापटपमा खोल्ने अनि मजाले पढ्ने, मोबाइलमा पनि पढ्न सकियो। यसरी ठुलो सानो बुक पढ्नुभन्दा पनि यो पढ्न चाहिँ सजिलो हुन्छ। जस्तो यहाँ यसरी एक एक गरेर क्वेसन हुन्छ। Discuss 5 key role of nurse भने जस्तो यो भयो। अर्को त्यसै गरी यो इथिकल रेस्पोन्सिबिलिटी भनेर भनेको छ। यसरी सबै write short note on nurse as a care giver, nurse as a communicator भनेर छ। यस्तो यो चाहिँ मजाले पढ्नुपर्ने हुन्छ। सबै टपिकको हुन्छ, करिकुलममा भएको जम्मै टपिकको। जस्तो यहाँ नर्सिङ केयर अफ गाइनी भन्ने छ, त्यसै गरी कम्युनिटी नर्सिङ छ, अनि मेडिकल सर्जिकल नर्सिङ छ, सबैको यसरी पिडिएफ हुन्छ। त्यसपछि अब हाम्रो मेन चाहिने भनेको त एमसिक्यू र पिडिएफ हो होइन, एमसिक्यू र सब्जेक्टिभ हो। अब पहिला चाहिँ क्लास जोइन गरेर यो रेकर्डिङ हेरेर कन्सेप्ट क्लियर बनाउने, त्यसपछि एमसिक्यू र सब्जेक्टिभ प्र्याक्टिस गर्ने। यो सब्जेक्टिभ चाहिँ डेली हामी डिभाइड गरेर पढ्छौँ। इक्जाममा सोध्न सक्ने सबै क्वेसन कभर हुने गरी बाँकी रहेको जति दिन छ यसमा डिभाइड गरेर पढ्छौँ। अनि एमसिक्यू पनि कम्तीमा दिनमा 2वटा सेट प्र्याक्टिस गर्ने गरी जान्छौँ। कुनै दिन चाहिँ अलिक बढी पनि हुनसक्छ। अब 5 हप्ता टाइम छ हेर्नु, 5 हप्तामा यो क्लास जोइन गर्नुभयो भने तपाईँहरूले प्रिपेरेसन राम्ररी बुस्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूले तल कन्ट्याक्टको नम्बर चाहिँ तल हुन्छ, कमेन्टमा अथवा डिस्क्रिप्सन बक्समा हेर्नुहोला, त्यहाँ चाहिँ भाइबर अनि त्यसपछि भाइबर नम्बर छ तल, त्यहाँ भाइबरमा चाहिँ मेसेज गरेर र ग्रुप छ एउटा ग्रुपको लिङ्क छ, त्यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यसै गरी वाट्सएप पनि गर्न सक्नुहुन्छ है त। भाइबर अथवा वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, अब भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई नि सेयर गरिदिनु होला। अनि यो बारेमा केही बुझ्नु पर्यो भने तल कमेन्ट बक्समा अथवा डिस्क्रिप्सन बक्समा भएको कन्ट्याक्टमा चाहिँ मेसेज गरेर बुझ्न सक्नुहुन्छ। अथवा त्यो ग्रुपमा जोइन हुनुभयो भने लिङ्कहरू त्यो जोइन त्यो जुन ग्रुप छ नर्सिङ ग्रुप भन्ने, त्यो ग्रुपमा चाहिँ लिङ्क आउँछ, त्यो लिङ्कमा जोइन हुने। पहिला यो क्लास कस्तो हो, कन्टेन्ट कस्तो हो, डिटेलमा बुझ्ने, तपाईँलाई फाइदा हुने जस्तो लाग्यो, तपाईँलाई इफेक्टिभ हुने जस्तो लाग्यो भन्यो भने मात्रै तपाईँहरूले चाहिँ त्यसमा जोइन गर्न सक्नुहुन्छ। पहिला बुझ्नुपर्छ राम्ररी, त्यसले मलाई इफेक्टिभ हुन्छ कि हुँदैन भन्ने कुरा, अनि त्यसपछि कन्टिन्यू गर्ने हो। Okay, thank you. Video मन पर्यो भने लाइक गर्नुहोस्। Thank you.